2047 सालको संविधानपट्टि फर्किन चाहन्छु। 2047 सालको संविधान एमाले, काङ्ग्रेस, वामपन्थीहरूले सबैले राखेर बनाएको, त्यसमा हाम्रा सीपी मैनालीजी पनि हुनुहुन्छ। त्यो संविधान उत्कृष्ट संविधान, यसमा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल लेखिएको थियो। त्यो संविधान उत्कृष्ट संविधान थियो। माओवादीहरूले संसदमा 40वटा सूत्रीय माग राखेर यो संसदीय व्यवस्था ठिक छैन भनेर उहाँहरू जङ्गल पसेर 17,000 मान्छे मार्ने मराउने काम गरेर आज मुलुकमा फेरि संसदीय व्यवस्था उहाँहरू आउनु भने उहाँहरू कसरी अब राष्ट्रवादी राष्ट्रियता उहाँले बोकेर मुलुकलाई नयाँ ढङ्गले अगाडि लान सक्नुहुन्छ? आज विदेशीको एजेन्डा बोकेर विदेशीलाई नै यो मुलुकलाई स्वाधीनता र राष्ट्रियतालाई खतरा बनाएर र विदेशीको हाली मुहाली भएर एमसिसी र बिआरआई ल्याउने यिनै काङ्ग्रेस र एमाले माओवादी होइनन्। यिनीहरूलाई अब हामीले राष्ट्रवादी भन्ने र मुलुक बचाउँछन् भनेर अब हामीले भन्ने होइन। हामी 94% ओमकार परिवारहरू जो धर्म संस्कृति रीतिरिवाज यो मुलुकमा अब रहनुपर्छ। दिनभरि रातभरि बिहानभरि पूजा गर्ने अनि पढ्ने अनि भोट चाहिँ कहाँले काङ्ग्रेस, मेरो काङ्ग्रेस, मेरो एमाले, मेरो माओवादी भनेर भोट हाल्ने। र म यहाँ आदर सत्कार साथ भन्न चाहन्छु, यो देश बचाउने हो राष्ट्रवादी हामी हौँ भने हामीले अब कुनै पनि हालतमा काङ्ग्रेस, एमाले र माओवादी र मधेसवादी कुनै पनि दलहरूलाई हामीले भोट हाल्नु हुँदैन। किन हामी 94% ओमकार परिवार भन्छौँ, हामी किराँत धर्म मान्ने भन्छौँ, हामी यता हामीहरू चाहिँ भोट आफ्नो पार्टीमा हाल्छौँ, धर्मनिष्ठ पार्टीमा हाल्छौँ हामी। अनि हामी हिन्दू हौँ, हामीले मुलुक बचाउँछौँ, हामीले राष्ट्र बचाउँछौँ। राप्रपाले आन्दोलन जेठ 15देखि 10 दिने आन्दोलन पल्टाउने भएर चुरीफुरी गर्यो, तर 3 दिनमा आन्दोलन के गर्यो? पूर्व प्रधानमन्त्री केपी ओलीसँग राति 12 बजे आफ्नो चुनावी सिट सीमित गरेर अनि खर्च पनि सीमित गरेर चुनावलाई स्थगन गर्यो र मङ्सिरदेखि बृहत आन्दोलन गर्छु भनेर म उहाँले हिँड्यो। यो राष्ट्रवादी साथी अहिले आउनुभएको छ दुर्गा प्रसाईजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आँटले बृहत रूपले चैत्र 15 गतेको कार्यक्रम राप्रपा सहित गरेको हामीले होइनौँ। म पनि देश मञ्चमा बोल्दा बोल्दै अश्रु ग्यासले र गोली र बारुद वर्षा हुँदा हुँदै हेर्नु विचलनहरू गराउने काम यो गणतान्त्रिक सरकारले गरेको होइन। अहिले जेएनजीले गरेको देखियो, हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था, आर्मीको प्लेन लिएर भाग्नुपर्ने अवस्था, घरमा पैसा गाडेको पैसालाई संरक्षण गर्नका लागि फकाएर यो पैसा।